मूल कुरो वित्तीय चुनौतीको रूपमा रहेको छ। मूल कुरो वित्तीय चुनौती छ। यो भनेको चाहिँ अब हाम्रा कतिपय कुरा छरिएर रहेका छन्, सरकारी क्षेत्रमा रहेका कुरोहरू पनि छरिएर रहेको छ। त्यसको पनि त्यसलाई एकत्रित गर्न पनि एउटा सांस्कृतिक विषय भएको र विभिन्न समुदायसँग जोडिएको हुँदाखेरि एकीकृत गर्न पनि त्यसमा कठिन हुने र मानव स्रोत पनि पर्याप्त मात्रामा सो क्षेत्रसँग सम्बन्धित फिट एन्ड फाइन खालको मानव स्रोतको पनि हामीलाई कमी भएको मैले महसुस गरेको छु। र मूल कुरो यो मन्त्रालयसँग सम्बन्धित जुन संस्कृति पर्यटन नागरिक उड्डयन भन्ने छ, पर्यटनसँग समन्वय अलिअलि कमजोर भएको देखाएको छु मैले। त्यसलाई कसरी अगाडि बढाउने र सङ्ग्रहालय भनेको शिक्षा र अनुसन्धानसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। सङ्ग्रहालय भन्ने कुरोलाई विपद जोखिमबाट कसरी व्यवस्थापन गर्ने, सङ्ग्रहालयको क्षमता अभिवृद्धि कसरी गर्ने, सङ्ग्रहालय सम्बन्धी अब हाम्रा मौजुदा नीतिहरू छन्, ती नीतिहरूलाई समय सापेक्ष कसरी गर्ने र त्यसमा सामुदायिक प्रतिनिधित्व, समुदायहरूको प्रतिनिधित्व कसरी बढाउने र यसका लागि दिगो वित्तीय मोडेल कसरी ल्याउने भन्ने सन्दर्भमा नै हामीले भोलिको पुस्तालाई दिगो रूपमा यसलाई कायम राख्न के के गर्न उपाय चाहिँ उपयुक्त हुन्छ भन्ने विषयमा खुल्ला बहस गर्दाखेरि एउटा चाहिँ हाम्रो चाहिँ सान्दर्भिक निचोड आउँछ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम गर्न लागेको हो। यति धेरै क्षेत्रबाट यहाँहरूको प्रतिनिधित्व भएकोमा म अत्यन्तै हर्षित हुँदै यहाँबाट हामीलाई राम्रो मार्गदर्शन आउँछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई पुनः कार्यक्रममा म सुस्वागतम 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 गर्दै कार्यक्रमको मूल ध्येय यति नै मैले भनेको भन्दा बाहिरी क्षेत्रबाट पनि यहाँहरूलाई लागेको कुरो अझ बढी चाहिँ संवाद होस् भन्ने अलिक खरो तालले होइन, आलोचनात्मक तालले, समीक्षात्मक तालले, टिप्पणीको तालले चित्रण गरी मन्त्रालयको आफ्नो सरकारले गर्नुपर्ने विषय सम्बोधन हुने गरी र कानुन नीतिको दायरामा रहने गरी हामीले गर्न सक्ने किसिमको सुझावको अपेक्षा राख्दै हामीले फिडब्याकका लागि पनि राखेका छौँ। हाम्रो वेबसाइटमा हेर्न सक्नुहुनेछ। विगतमा हामीले संस्कृति नीतिको पनि मस्यौदा फिडब्याककै लागि राखेका थियौँ। बरु फिडब्याक चाहिँ त्यसरी राखिएकोमा हामीले तयार गरेर अन्तिम रूप दिइसकेपछि फेरि केही फिडब्याक छ, कसैलाई इच्छा छ कि भन्ने हिसाबले कुनै कुरो बाँचिया छ कि या यसमा सान्दर्भिक विषय केही राख्नु छ कि भनेर राख्छौँ। फिडब्याक हामीले अपेक्षा गरेको भन्दा एकदम न्यून स्तरमा फिडब्याक आउने, छलफल गर्दा पनि हामीले विभिन्न क्षेत्रगत रूपमा पोलिसी इनपुट लिएरै हामी पोलिसी बनाउने गरेका छौँ। त्यो अहिले चाहिँ नेपाल सरकारले सबैतिरको निकायहरूलाई एउटै टेम्प्लेट्समा पोलिसी तर्जुमाको लागि बनाएको छ। पहिला पनि बनाएको थियो, अहिले झन् समय सान्दर्भिक भनेर भर्खर नयाँ आएको छ। अब यो नेपाल आफै बहुजातीय बहुभाषिक राज्य भएपछि विभिन्न सम्प्रदायहरूको आफ्नो किसिमका चाहिँ सम्पदा, आफ्नो किसिमको विषयहरूलाई चाहिँ नि सङ्ग्रह गर्ने, निजी रूपमा पनि सङ्ग्रह गर्ने हामीलाई चाहिँ हाम्रो संविधानले पनि अङ्गीकार गरेको र तदनुरूप त्यसमा चाहिँ कुनै किसिमको एकदम हाम्रो ऐतिहासिक व्यक्तित्वहरूको विषयमा केही हुँदा बाहिरको सरकारवाला क्षेत्रबाट पनि प्रशस्त मात्रामा दबाब आउनु पोलिसी मेकर्सको लागि राम्रो विषय हो। तदनुरूप आज हामीलाई राम्रो किसिमको यहाँहरूबाट एउटा चाहिँ इनपुट प्राप्त भएको छ। यस कुरोलाई हामीले रिपोर्ट पनि गरेका छौँ। रिपोर्ट गरिसकेपछि हामी सार्वजनिकरण पनि गर्छौँ र हाम्रो मापदण्डमा यहाँभित्रबाट उठेका विषयलाई पनि कहीँ इन्कर्पोरेट गर्नु छ भने हामी त्यसलाई हेरेर मिलाएर मात्र त्यसलाई अन्तिम रूप दिन्छौँ। यहाँहरू सबै उपस्थित भएर लामो यति समयसम्म दिनुभएकोमा अघि उपस्थितिको लागि मैले स्वागत गरेका थिएँ। उपस्थितिको अब उपस्थित भई सबै कुरो आफ्नो दर्शाउनु भएकोमा यहाँहरूप्रति म आभार प्रकट गर्दै।
म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अहिलेलाई हाम्रो यो संवाद कार्यक्रम सफल पारिदिनु भएकोमा पुनः पुनः यहाँहरूलाई भोलिका दिनमा पनि सहयोगको अपेक्षा राख्दै म कार्यक्रम यहीँ सम्पन्न भएको अवगत गराउँदै बिदा हुन्छु। धन्यवाद।
र सँगसँगै म्युजियमसँग जोडिएको सबै प्रोफेसनलहरू जम्मा भएर एउटा अब नेपालको सङ्ग्रहालयको भविष्य कतातिर जान खोजिरहेको छ र नेपाल सरकारको सोच के छ भन्ने विषयमा चाहिँ हामी जमघट भएर छलफल जुन मन्त्रालयबाट चाहिँ चलाइएको छ, यो वास्तवमै ऐतिहासिक दिन हो। यसकारण म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय जहाँ चाहिँ म कार्यरत छु, यसो हुँदाहुँदै पनि मन्त्रालयका चाहिँ हाम्रो लिडर मान्य मन्त्रीज्यू र श्रीमान सरज्यूलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। र अहिले प्रश्नमा जाँदाखेरि दुईटा प्रस्तुतिहरू, एउटा चाहिँ पेसाकर्मीहरूको तर्फबाट चाहिँ के दृष्टिकोण छ र सरकारी सङ्ग्रहालयहरू कसरी चलिरहेको छ भन्ने सन्दर्भमा दुईटा एकदमै राम्रोसँग प्रस्तुति आइसकेको छ। र म पहिलो क्वेसनमै एउटा चाहिँ मैले तिन थरीबाट हेर्ने प्रयास गरेँ। एउटा चाहिँ यो सङ्ग्रहालय अहिलेकै अवस्थामा पनि सरले जुन तिनवटा प्रश्न राख्नुभयो, यो प्रश्नलाई वान बाई वान जानुभन्दा अगाडि म एउटा चाहिँ तिन किसिमको एउटा कानुन, अर्को चाहिँ जनशक्ति र जनशक्ति तयार पार्ने क्रम के छ भन्ने सन्दर्भमा चाहिँ म तिनवटा कुरामा चाहिँ थोरै कुरा राख्न चाहन्छु। एउटा त अब सङ्ग्रहालयको विगत के थियो भन्ने कुरा भर्खरै दुइटै हाम्रो विशेष गरेर नेपालको सन्दर्भमा सङ्ग्रहालयको विगत के थियो भन्दाखेरि अहिले भर्खरै अहिले हामी 1 बजेर कति मिनटमा पुगिसकेका छौँ, 1 बजेसम्मको अवस्था पनि हाम्रो विगतको अवस्थामा रहेको छ। र यो विगतको अवस्थालाई हेर्दाखेरि अब हामी चाहिँ यही अवस्थामा सधैँ कराइरहने हो भने केही पनि हुन सक्ने अवस्था देखिएन। किन भन्दाखेरि संसारमा 350 450 वर्ष अगाडिदेखि आधुनिक सङ्ग्रहालय स्थापना भइसकेको रहेछ। त्यसमा नेपालले 100 वर्षदेखि त एकदम आधुनिक सङ्ग्रहालय भनेर अगाडि बढिसकेकै रहेछ। त्यति हुँदा हुँदै पनि हामी अहिले भर्खरै 1 बजेसम्म पनि त्यही कुरा गर्दैछौँ भने हामी अझै पनि त्यो विगतमा चाहिँ हेरेर अब कता जाने भन्ने चाहिँ एकदमै ठुलो आवश्यकता चाहिँ खट्किएको छ। यस कारणले गर्दाखेरि जति पनि सुझावहरू आएको छ त्यसलाई चाहिँ एकदम माइन्युटली माइक्रो लेभलमा चाहिँ विश्लेषण गरेर अब गर्नुपर्ने के त भन्ने विषयमा म फेरि पनि आउँछु। यसलाई चाहिँ माइक्रो लेभलमा हेरिनु पर्यो र हामी आफैले पनि यसो भएन उसो भएन भन्दै जे गरिराखेका छौँ त्यसको उपाय चाहिँ यो हुन्छ है भनेर आफैले अब उपाय पनि निकाल्ने दिन आइसकेको छ। यस कारणले अब गर्नेले गरिदिएन मात्रै भन्नुभन्दा पनि गर्ने मै हुँ, अब मैले नै उपाय निकालिदिने हो। स्रोतको विषयमा चाहिँ अब को कोसँग कहाँ कहाँ कसरी गर्नुपर्ने हो त्यो विषयमा चाहिँ छलफल गर्नुपर्ला। बाँकी उपाय हामीले दिएनौँ भने अब अर्काले दिनेवाला छैन। सबभन्दा पहिलो कुरो त्यो मैले यहाँहरू समक्ष राखेँ। किन भन्दाखेरि हामीले जहिले पनि कानुनै छैन, सङ्ग्रहालयको कुनै पनि कानुन छैन नेपालमा भन्ने गरेका छौँ। कानुन नभएको त मान्छे त चल्दैन, यो अवस्थामा कानुन नभएको चाहिँ संस्था कसरी चल्छ? यो हिसाबले हेर्दाखेरि पनि अघि एकदम स्पष्ट रूपमा आइसकेको छ कि सरकारी सङ्ग्रहालय भनेको उसलाई चाहिँ थप कानुनै चाहिँदैन। किन भन्दाखेरि सरकारी ऊभन्दा माथिल्लो निकायले चाहिँ एउटा निर्णय गरिदिएपछि त्यो नै कानुन भनेपछि सरकारी कार्यालय कसरी स्थापना हुन्छ? जसरी हामी ONM गरेर चाहिँ अहिले चाहिँ सङ्गठन संरचना चाहिने नचाहिने भनेर चाहिँ थप घट गर्छौँ, नेपाल सरकार क्याबिनेटले डिसिजन गरिसकेपछि त्यो नै कानुन भयो। त्यसकारण सरकारी सङ्ग्रहालयले हामीलाई कानुन भएन अथवा चाहिँ कानुन एउटा चाहिँ यो गाइड गर्ने चाहिँ गाइडलाइन भएन भन्न पाइएन। हामी एक किसिमले निर्दिष्ट छौँ। र अरू थप सङ्ग्रहालयहरूको सन्दर्भमा हेर्ने हो भने चाहिँ जुन जुन सङ्ग्रहालयहरू जुन जुन कानुनको आधारमा टेकिएर बनेको छ उसले त्यो कानुन अनिवार्य रूपमा पालना गर्नै पर्छ। यस कारणले पनि कानुन त्यहाँ चाहिँ विद्यमान छ। जस्तो प्राकृतिक सङ्ग्रहालय, हाम्रो चाहिँ प्राकृतिक इतिहास सङ्ग्रहालय स्वयम्भूमा छ, त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत उसले आफ्नो हिसाबले चाहिँ बनायो, त्यो ऐन अन्तर्गत नै सञ्चालित हो। यस कारणले उसको ऐन भनेको अर्कोले जेसुकै ऐन बनाइदियोस्, त्रिभुवन विश्वविद्यालयको ऐनलाई क्रस गरेर बनेको ऐनलाई उसले मान्दैन, मान्न हुँदैन। आफ्नो नियम नै त्यही छ, त्यही कानुन अनुसार ऊ चल्नुपर्ने हुन्छ।
त्यस्तै गरेर नेपाली सेनाको चाहिँ सैनिक सङ्ग्रहालय छ। सैनिकको आफ्नो नियम ऐन अनुसार चाहिँ स्थापना भएको हो। उसले सैनिक ऐन उल्लङ्घन गरेर अरू ऐन कानुन मान्छु भन्न चाहिँ सामान्यतया पाइएन। यो हिसाबले गर्दाखेरि विशिष्ट खालको ऐन अथवा चाहिँ कानुनहरूबाट आएको जुन संस्थाहरू हो, सङ्ग्रहालयको रूपमा पनि हुन सक्ला। जस्तो अहिले चाहिँ एनजिओको रूपमा एनएमएलाई हेर्छौँ हामी, यो पर्वतारोहण सङ्घ, उसले चाहिँ आफ्नो सङ्ग्रहालयको रूपमा चाहिँ पोखरामा माउन्टेनियरिङ म्युजियम भनेर खोल्या छ। उसलाई चाहिँ हामीले जेसुकै दिए पनि तपसिलमा राखेर मिल्ने रहेछ भने मात्रै गर्छ, नभए चाहिँ एनएमएले जे डिसिजन गरेर दियो, तर एनएमएले डिसिजन गर्दाखेरि पनि नेपालको कानुनभन्दा बाहिर गएर त गर्न पाइँदैन। यस कारणले गर्दाखेरि हामी कानुन छैन भन्दा पनि कानुनलाई कसरी चाहिँ हेर्नुपर्ने रहेछ भन्नेतिर चाहिँ जानु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि एउटा चाहिँ संस्था दर्ता ऐन अन्तर्गत, अर्को विकास समिति, सरकारी सङ्ग्रहालयभित्र पनि विकास समिति अन्तर्गत चाहिँ चलेको सङ्ग्रहालयहरू छ। र यो सङ्ग्रहालयहरू चाहिँ एउटा विकास समिति, अर्को चाहिँ सामान्य सरकारी कार्यालय भनेपछि दुईटाको चाहिँ कसरी चाहिँ तालमेल चलिरहेको छ, तालमेल कसरी भइरहेको छ भन्ने कुरो त जेसुकै भए पनि 1995देखि पाटन म्युजियम मजाले चलिरहेको छ, बेसरी चलेको छ र हामी ढुक्कसँग एकदम गर्वका साथ भन्छौँ यो अन्तर्राष्ट्रिय चाहिँ स्तरको सङ्ग्रहालय। तर अब कानुनले त्यसरी त छेक्या रहेनछ त, कानुन नभए पनि चल्या रहेछ त। भनेपछि कानुन नभएको हुँदै होइन। आजको दिनदेखि हामी जति प्रोफेसनल छौँ यहाँ सबैजनाले एकीकृत रूपमा एउटा चाहिँ एकपुष्ट कानुन चाहिँ बनाउनु पर्यो। पेसागत हिसाबले चल्ने गरेर पेसागत शब्दले चाहिँ कता कता टच गर्छ त भन्दाखेरि एउटा त सङ्ग्रहालय कार्यालयको जुन एउटा समय छ, सङ्ग्रहालयको हिसाबले भन्नुपर्दाखेरि अब जस्तो नेपाल सरकारले अहिले 9 देखि 5 सम्मको समय तोकेको छ, तर विशिष्टीकृत संस्था सङ्ग्रहालयले इन्डिपेन्डेन्टली आफ्नो एउटा मिति पास गरेर यो सङ्ग्रहालय यो यो कारणले हामी चाहिँ 7 देखि 3 बजेसम्म मात्र खोल्न सक्छौँ, अथवा 1 बजेदेखि बेलुका 8 बजेसम्म खोल्न सक्छौँ, अथवा चाहिँ 9 बजेदेखि बेलुका 9 बजेसम्मै पनि हामी खोल्न सक्छौँ भनेर पास गर्न सक्छ। र यसरी नै पाटन सङ्ग्रहालय चलेको पनि छ। विगतमा चाहिँ कति 8-9 बजेसम्म चाहिँ चलेकै पनि हो।